अब सुरु हुन गइरहेको छ स्वस्थानी व्रत कथाको 14 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 पुष्प, बेली 8 यज्ञोपवीत, 8 पान, 8 गुटका सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो, केटा केटीदेखि हजुरलाई ध्यान गरिरहेकी आज पाएँ भनी श्री महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरे। हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामी पाएँ। हे प्रभु, जो ब्रह्माण्डमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका श्री छैनन्, कसैका पुरुष छैनन्, तसर्थ यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला भन्ने मेरो मनमा लागेको छ। यसको उपाय बताई बक्सनुहोस् भनी बिन्ती गर्नुभयो। पार्वतीको यस्तो वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो दुखी दरिद्रमाथि यस्तो दया भएपछि त्यसको उपाय म बताउँछु, सुन। अहिले अश्वत्थामा ऋषिलाई डाकी रसातल पातालमा पठाऊ, उहाँ उनले प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाउनुभयो। अश्वत्थामा ऋषिले श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी, हे भगवान शङ्कर, मलाई के कामले डाक्नुभयो सो आज्ञा गर्नुहोस् भनी बिन्ती गरे। पार्वतीले, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातालमा जाऊ, वहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका श्री छैनन्, जसका सन्तान छैनन्, उनीहरूलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र ती उद्धार हुन् भनी विष्णुले आफूलाई बताए झैँ व्रतको विधि बताई बिदा दिनुभयो। तब अश्वत्थामा ऋषि खुसी भई श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरे रसातल पातालमा गए। तहाँ उपरान्त एक दिन श्री महादेवले पार्वती कतिको चतुरी रहिछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई पार्वतीले नदेखी चित्त आकुल गरे विलाप गर्न लागि अनेक ठाउँमा खोज्दा लुकिरहेका श्री महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो र हे ईश्वर, तपाईले मलाई किन छली लुक्न आउनुभयो? म सुन्दरी भइन अथवा मन परिन कि भन्ने प्रश्न गर्दा श्री महादेवले केही नबोली मन मनै पार्वतीले मलाई यसै छोड्ने भइनन्, फेरि आफै अर्कै रूप लिई वन विहार गर्न जानु पर्यो भनी तहाँदेखि अन्तर्ध्यान भई सश्लेषमान्तक वनमा गई किराँतको रूप लिई शिकार गर्दै हिँड्न लाग्नुभयो। श्री महादेवलाई पार्वतीले फेरि नदेखी मनमा साह्रै दुःख मानी श्री महादेवले किन छल्नुभयो, कहाँ जानुभयो भनी मनमा चिन्ता गरे ध्यान दृष्टिले विचार गरी हेर्नुभयो र श्री महादेवले किराँतको रूप गरी सश्लेषमान्तक वनमा शिकार खेली हिँडेको थाहा पाई श्री महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री किराँतिनीको रूप गरी सश्लेषमान्तक वनमा गई एउटा ठुलो वृक्षका रुख मुनि बसिरहनु भयो। श्री महादेव पनि वन वन फिर्दै तहाँ आइपुग्नु भयो र किराँती रूप पार्वतीलाई देखि मोह भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्तो राम्री यो ब्रह्माण्ड संसारमा हुनै दुर्लभ छ। फेरि एक्लै यो वनका बीचमा आई किन बसिरह्यौ? यो अघोरका वनमा वन्य जन्तु बाघ हात्तीको डर पनि कति नमानी निर्धक्कसँग बस्नाको कारण मलाई बताऊ। यति किराँत रूप श्री महादेवले आज्ञा गर्नुभएको सुनि किराँत रूप पार्वतीले श्री महादेव नै हुन् भनी चिन्ही मन मनै दण्डवत प्रणाम गर्नुभयो। श्री महादेव कस्ता तरहसँग आउनुभयो भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने कोठो काँधमा राखेका, सर्पको गहना लगाएका, भयंकर मूर्ति भएका यस्ता किराँती रूप महादेवलाई देखि श्री पार्वतीले, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो, किराँतिनी हुनाले बाघ हात्तीको डर मलाई केही लाग्दैन, तपस्या गरी बसेकी छु भनी बिन्ती गर्नुभयो। यस्ता तरहसँग दुई स्त्री पुरुषका अनेक कुरा कहानी हुँदामा साँझ पर्यो र किराँतिनी रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छेउ, म पनि एक्लै छु, हामी दुवैजना त्यही बास बसौँ भनी श्री महादेवले भनेको सुनि पार्वतीले, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्ता वचनका बीच केही नभएको ठाउँमा, यस्ता वनका बीच केही नभएको ठाउँमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि लोग्ने मानिसको विश्वास पनि हुँदैन, राम्री स्वास्नी देखेपछि आमा बुवा सब बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ भन्नुभयो। किराँतिनी रूप पार्वतीले त्यस्तो कुरा सुनि किराँत रूप श्री महादेवले सुन्दरी त्यस कुरामा केही सन्देह र डर नमान भनी चित्त बुझाउनुभयो। अनि दुवै स्त्री पुरुष त्यस वृक्षका मुनि बास बसे। यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी कति निर्वाह गर्ने हो, हे भोलानाथ, यसै बसी दिन भुक्ता भो नगर्न पनि सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई एक्लो छली एकातिर गई आकाशवाणी भए झैँ गरी भन्न लाग्नुभयो, हे ईश्वर, तपाईले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादिहरू सबले साह्रै दुःख पायौँ, यसै बस्नुभयो भने हाम्रो को उद्धार गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाशको याद गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले म यहाँ आएको कसैले देखेको थिएन, यो बोल्ने को रहेछ भनी यताउता हेर्दा केही पत्ता लगाउन सक्नु भएन र देवताहरूले भने हुन् भनी चुप लागि किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वतीले पनि केही थाहा नपाए झैँ गरी फल टिपी खान लाग्नुभयो र किराँत रूप श्री महादेव पार्वतीलाई खोज्दै तहाँ पुगे। हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? मैले तिमीलाई खोज्दा केही पाउन नसकी अत्यन्त व्याकुल भएको थिएँ भन्दा किराँतिनी रूप पार्वतीले, हे किराँत, मलाई साह्रै भोक लाग्दा कन्दमूल खोज्न गएको हुँ भन्नुभयो। त्यस्तै प्रकारसित अनेक कुरा गरिरहँदा चन्द्र पूर्ण चन्द्रभन्दा पनि राम्रो पार्वतीलाई देखि श्री महादेवले चित्त चञ्चल भई कामले पीडा गर्यो र किराँतिनी रूप पार्वतीलाई समात्न जाई लाग्नुभयो। किराँतिनी रूप पार्वतीले, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रा धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी बसेकी छु। तिमीले अन्यथा गरे म तिमीलाई श्राप गरी हत्या गरी मर्नेछु भन्नुभयो। तब किराँत रूप श्री महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने मलाई तिमी नै महादेव जान भने तिमीलाई तिमी नै महादेव जान वन विहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्याए हेर भनेर ज्योति स्वरूपको दर्शन दिनुभयो। तब किराँतिनी रूप पार्वतीले मनमा आनन्द मानी पाउमा परी दण्डवत गरी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महतारी छेउ हिँड्नुहोस्। यस्तो कुरा सुनि श्री महादेवले लौ भनी किराँतिनी रूप पार्वतीको पछि लागि जानुभयो। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुग्दा पार्वतीलाई चिनी अत्यन्त आश्चर्य भई पार्वतीले मलाई छल गरी आफ्ना बाबा महतारी छेउ ल्याइन्, अब मैले कसो गरौँ भनी लाज मानी अन्तर्ध्यान भई संश्लेषमान्तक वनको उत्तर भागमा गई किराँतेश्वर शिवलिङ्ग भई बस्नुभयो। फेरि ती महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गर्नुभयो र किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाए बागमतीमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराए, धूप दीप नैवेद्य चढाए, पूजा गरी तपस्या गर्न लाग्नुभयो। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाउँ गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सब दुःख नाश होला। लक्ष्मी वृद्धि भई त्यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पद पाउला। हे अगस्त्य मुनि, तहाँ उपरान्त यस्तो तरहले नित्य पार्वतीले तपस्या गरेको देखि श्री महादेवले प्रसन्न भई हस्याइलो मुख गरी आफ्नो स्वरूप दर्शन दिनुभयो। जगत माता पार्वतीले मनमा हर्ष भई पाउमा परी दण्डवत प्रणाम गरी अञ्जली बाँधी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, हजुरले मलाई किन यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरको मन परिन कि? यस तरहसँग विस्मात गरेको सुनि श्री महादेवले खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई तहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घर जानुभयो। श्री महादेव पार्वती आएकोदेखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरे, आसनमा बसाली 84 पक्कान्न तयार गरी भोजन गराए। तहाँ 4 दिन बसी श्री महादेवले पार्वतीलाई आज्ञा गर्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भएको छ, अब यहाँ बसी के गर्नु छ र कैलाश जाउँ, तिम्रा बाबा महतारीसित बिदा हौ भनी दुवैजना गए। श्री महादेवले हिमालयसँग आज्ञा गर्नुभयो, हे पिता, धेरै दिनदेखि सतीदेवी मर्नाले कैलाश शून्य छ, अब तपाईले आज्ञा दिए कैलाश जाँदा हुँ। श्री महादेवले हे पिता भनी बोलेको सुनि हिमालय पर्वतले अत्यन्त खुसी भई हात जोडी नम्र वचन गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह भई तपाईले अज्ञानीले भने झैँ मलाई मोहले छुपी हे पिता भन्नुभयो, यसले मेरो सम्पूर्ण पाप नाश हुन गयो। अब म माथि दया राखी मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनु अवश्य, सदा तपाईको भक्तिमा मेरो चित्त लागोस् भनी श्री महादेव पार्वतीलाई नाना वस्त्र अलंकार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शंकर, लक्ष्मी नारायणले समुद्रका घरमा गई बस्दा समुद्रलाई जस्तो आनन्द भयो थियो, त्यस्तै तपाई दुईजना मेरा घरमा राज गर्नाले मलाई आनन्द भयो। हे जगदीश्वर, तपाई कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार व्यक्त गरिबस्ने। फेरि समुद्र मथन गर्दा कालकूट विष निस्कियो र संसार दग्ध हुन लागेको देखि त्यो विष कण्ठमा राखी सबको रक्षा गर्नुभयो र नीलकण्ठ भनी नाम रह्यो। हे भीषमेश्वर, आफूले सृष्टि गरी आफूले न संहार गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा तपाईको सामग्री कस्तो थियो भने पृथ्वी रथ, चतुर्देव घोडा, चन्द्र सूर्य रथका पाङ्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुषको ताँदो, विष्णु बाण गरी मार्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे युगेश्वर, ब्रह्मा पनि तपाई, स्वावर पनि तपाई, जङ्गम पनि तपाई, यमका यम पनि तपाई, नारायण पनि तपाई, सत्य रज तम त्रिगुण पनि तपाई, मृत पनि तपाई, कालका काल पनि तपाई, गुणका गुण पनि तपाई, देवताका देवता पनि तपाई, अनाथका नाथ पनि तपाई, विश्वरूप मूर्ति पनि तपाई, आदि अन्त्यन्त नभएका पनि तपाई, अष्टवसु पनि तपाई, द्वादशादित्य पनि तपाई, दिक्पाल पनि तपाई, ब्रह्माण्ड संसारका सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाई हुनुहुन्छ। हे वृषभध्वज, तपाईको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माले नसकेको 12 जिब्रा भएका शेषनागले पनि सामर्थ्य छैनन् भने मेरो कसरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव सन्तोष भई हँस्याइलो मुख गरे, पर्वतराज, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। सदा मेरो भक्तिमा तिमीलाई चित्तलाई कैलाश पद पाए। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनुकासित बिदा भई वृषमा चढी पार्वतीलाई काखमा राखी कैलाश पर्वतमा गई प्रथम गणसहित भई आनन्दले रहनुभयो। इति श्री षष्ठखण्डो पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रतो कथायाम्।